नेपाली उरुसाई होम्मानी उरुसाई सुगी।
लाने भयो।
ल।
भिजिसक्यो।
के भिजिसक्यो?
छाता उडाउने।
छाता त के हुनु? अगाडि अहिले चाहिँ पानी परिदिरहेको छ एक्कासी। अब छाता त कसरी उड्नु यहाँ स्कुटरमा भनेको?
उडाउनु अब जसरी।
छैन। त्यो के भनेको त्यसले?
यता भएन नि त्यता।
बुलेट होइन?
हिँड्नु हिँड्नु दाइ।
ए ल, आज गएर चाहिँ हामी बुक भनेर हेरेर मात्रै कन्डिसनहरू हेरेर कति पर्छ बुझेर आउँछु होइन, त्यही भएर। ल ल ल, अलिक खाना खानु।
हजुर, ए कहाँ पेट्रोल छ?
पेट्रोल हाल्नु चाहिँ 16 रुपियाँ। तपाईँलाई थाहा होला नि भेना? अँ भेना पछाडि पुग्छ। हाम्रो पेट्रोल चाहिँ यस्तो छ यार, जिरोबाट पनि जिरो हुन लागिसकेको छ, त्यही पनि सोल्टीले बटारेको बटारेको छ। सो अहिले चाहिँ यहाँको लगभग 5:30 भइसकेको छ होइन। यहाँ चाहिँ पानी पर्दो रहेछ। अब हाम्रो उता चाहिँ जापानमा चाहिँ पानी नै परेको थिएन नि त। अनि यो भ्लग चाहिँ नेक्स्ट भ्लग आयो। अघिल्लो भ्लग चाहिँ एकदम लामो भएर मैले दुईवटा भ्लग बनाएँ कि अझै काटी काटी एडिट गरी गरी बनाएको ला भ्लगै झन्डै 50 मिनटको भइदिरहेको रहेछ क्या।
सबले रेनकोट उड्यो, हामी मात्रै।
हँ?
हामी मात्रै नउडाएको।
रेनकोट त कता किन्नु, छाता ल्याएर भने सोल्टीले अब कहाँबाट छाता ल्यायो?
त्यहाँ हेर्नु, उ त्यसरी उडाएको।
त्यसरी तिमीले त रन्काउँछ नि त नि। अनि
रन्काउन क्या, म बिस्तारै उडा उडा के।
छाता ओढ्नै पर्ने भयो त।
उडा उडा, म त पुरा भिजेँ यार।
भयो, म ओढ्दैन छाता, मान्छे उडायो भने।
उडाउँदैन क्या, उ त्यसरी उडाउनु।
ऊ त्यो म पसल अगाडि रोक नि त्यहाँ मेरो साथी छ यार, एकचोटि हाई हेलो भनिदिउँ यार। यो एरिया त फेरि म पहिला 3-4 वर्ष बसेको एरिया हो क्या।
छाता त उडाउनु त।
तिमीलाई उडाउने यहाँनिर रोक, यहाँनिर यो पसलमा रोक भेना। ओ मा दाइ, म अहिले यहाँ उतिमा छु, फर्केर आउँछु। खोइ अर्को सोल्टी खोइ? अघि मैले दिउँसो भेटेको थियो, म यो जाममा पऱ्यो भनेर म बस्न म अहिले आउँछु ल दाइ है, फर्केर आउँदा है। पहिला पेट्रोल हाल्न लाग्यो, म जाउँ भेनासँग ल है। भाइलाई म आएको भन्नु ल है। ल अब यहाँबाट चाहिँ हामी सोरोटे जान्छ, सिधै सोरोटे। कस्तो छाता उडा भने र भने सोल्टीले भने। माथि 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 कि यता? हेत्तेरिका ड्राइभर खत्तम पऱ्यो भने
बिस्तारै कुदाउँछु क्या, उडाउँछु।
पह पह म लगाए यस्तै रहेछ। गर्मी महिना बिदामा नेपाल आएपछि चाहिँ यसरी हिँड्नु पर्दो रहेछ मा छाता ओढेर चाहिँ। अलिक बिस्तारै कुदाउ है, यहाँ छाता उडायो भने त उडा हुन्छ फेरि। लगाए चाहिँ हामी चाहिँ म चाहिँ लाइफमै पहिलोचोटि होला बाइकमा छाता ओढेर, अझ सोल्टीले नै उडाइदिनु पर्ने रे यहाँ छाता।
म त त्यसरी नै भिज्ने नै रहेछ।
हँ?
म त भिज्ने नै भयो क्या।
भिजे? ल अब यहाँबाट चाहिँ हामी पेट्रोल पम्प जाँदैछौँ होइन।
तर धेरै धेरै कम भयो।
अनि पेट्रोल पम्प हालिसकेपछि, ए पेट्रोल पम्प रे, पेट्रोल हालिसकेपछि चाहिँ अनि त्यहाँबाट अनि हामी बाइकको यसो अब कति पर्दो रहेछ, अब गाउँ त लानु पऱ्यो एउटा बाइक, पटारो बाइक होइन, त्यही भएर बाइक बुझ्न जाँदैछौँ। अब के कस्तो हुन्छ। अनि गाउँ चाहिँ म भोलि जाने भनेको छु। अब पानी र वेदरको कुराले के हुन्छ अब, तर भोलि जान्छ नि होला। सोल्टी चाहिँ भोलि फ्लाइटमा जाने होइन सोल्टी? फ्लाइट ओके भइसक्यो?
त्यो त भएन तर।
ओके त भएन। सोल्टी चाहिँ काठमाडौँ टु पोखरा भोलि फ्लाइटमै जान्छ है। ल अहिलेको माहौल चाहिँ यस्तो छ, पानी परेको। कस्तो लाग्यो सोल्टी तिमीलाई?
कस्तो लाग्यो यार।
फिल कस्तो छ?
लोकल भाइ छ, लोकल।
बबाल हो, लोकल बाइक हो, यतैतिरको लोकल हो हामी।
लोकल भाइ।
ल ल ल ल है ल, अलि सफा नै छ है पहिलाभन्दा काठमाडौँ है, पहिलाभन्दा धेरै सफा छ। म 4 वर्ष देखेँ भन्दा अहिले धेरै सफा छ काठमाडौँ है।
धेरै
ल है ल, कोहीमा उडायो छाता सोल्टी, अलिक बिस्तारै कुदाऊ, छाता उडायो। ल सोरौटे चोक है गाइस, सोरौटे चोक। यो चाहिँ धेरै पुरानो हो यार, अहिलेसम्म नै रहेछ है यो मिठो लस्सी भन्ने चाहिँ।
यो त फेमस भाइरल यो हो, यो यो होइन होला, यो त होइन।
यो हो र? खै थाहा होइन। अब यो चाहिँ माथि चाहिँ यहाँबाट ठमेल जान्छ होइन, माथि है भेना, माथिबाट ठमेल, तलतिरबाट चाहिँ यताबाट गयो भने चाहिँ ढल्कु स्वयम्भू त माथिबाट पनि जान्छ, तलबाट पनि जान्छ है, यताबाट पनि जान्छ स्वयम्भू, यताबाट पनि जान्छ।
स्वयम्भू पुग्छ, स्वयम्भू। जान्छ। यो हो नि त
ए सोल्टी बिस्तारै ल है ल।
ट्रायल, यो बाटो कटायो भने तिम्रो ट्रायल कटायो सरले।
मैले
यस्तोमा छिराउनु सकिहाल्यो।
बाइक के बाइक?
म सक्छु के सोल्टी, कस्तो के भनेको होला भनेको के बाइक पहना मुला 2-4 दिनपछि बाइक कुदाएर मैले स्टोरीमा हालिसकेपछि बल्ल पत्तो।
बाइक भने म चाहिँ स्कुटर। मैले त्यो गाउँको बाटो खुल्ला बाटोमा धोएँ क्या।
तर यार हरन चाहिँ नभए हुन्थ्यो कि यार है। बिस्तारै कुदा बिस्तारै यहाँ मुला छाता उडाउँछ।
कहाँ हो पेट्रोल पम्प?
पेट्रोल पम्प अलि उता यहाँबाट अलिकति अगाडि, यही हो पेट्रोल पम्प, यही हो, यही हो। गर्छ उरुसाई सुकी नेपाली उरुसाई कम्मानी उरुसाई सुकी। ल गाइस ए ल पेट्रोल अब जम्मा हामी 1 लिटरभन्दा हाल्दैन, किनकि यो स्कुटर चाहिँ आज हामीले बुझाउने हो, त्यही भएर। कहाँ खोल्ने कुरै थाहा छैन हामीलाई, सिकाइदिनु त। त्यहाँ हो। ए डिक्कीको नि सेम हो, यसको नि त्यही हो, एउटै हो दुलो।
कति हाल्नु? 1 लिटर। 20 रुपियाँ हालिदियो? हजुर, 20 रुपियाँ हालिदियो।
ठ्याक्कै यार 294 कस्तो बवालले हाल्दो रहेछ यार, पर्फेक्ट भइसकेको होला है। ल गाइस हामीले पेट्रोल नै हालिसकेको छ, छैन नि चेन्ज, 1000 मात्रै छ। अनि तिमीलाई मैले चेन्ज नभएर त मागेको अहिले 1000 हुन्छ नि छ है, छ त नि चेन्ज
होइन,
100 रुपियाँ हो, ए 200 रुपियाँको हो, मसँग 1000 मात्रै छ। ए के छ गेङ्की देशका गेङ्की छैन निहाउ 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 चिकाउ कोनिचिवा।
ठिक छ। कहाँ हो? बस।
ल चल्दिउँ चल्दिउँ।
कति जाने हो?
अब यहाँबाट ए एकैछिन एकछिन वेट गर त ब्रदर, यहाँ आउनु न एकचोटि। बिजी सरी है, के अरे यता कतै रेन्टल बाइक एकदम सस्तो डट बाइक कहीँ पाइन्छ यतातिर थाहा छ तपाईँलाई?
ए यहाँबाट बालाजुसम्म तपाईँको 10वटा होइन 40वटा जति छ रिकन्स्ट्रक्सन।
हो भनेपछि यता बाइक पार्किङ चाहिँ कहाँ गर्न पाइन्छ?
बाइक पार्किङ गर्नलाई त खासै ठाउँ छैन, त्यो वर्कसप मैले त्यहाँ राखिदिन्छ रोडमा।
भनेपछि यो साइड चाहिँ पुरै
ए यो साइड दुइटै साइड 40वटा 42वटा जति छ होला रिकन्स्ट्रक्सन।
ए ए ए ल ल हुन्छ, धन्यवाद है ब्रदर है, thank you. भेना यो साइड छ रे, अब यो साइड अब बाइक राखेर हेर्दै जानु पर्ला हामी। अब पार्किङ हानौँला है त्यहाँ।
पार्किङ रहेछ।
यहाँ त राख्नु दिँदैन होला नि, दिन्छ होला? भेनासँग छ कि होइन? अब साता नहुने, अब पुग्न लाग्यो एरियामा हामी, त्यही भएर ल यतै यतै होला सायद। अब एक हिसाबले डटै हान्नु मन लाग्छ, अर्को हिसाबले बुलेट नि ठिकै जस्तो लागिरहेछ। अब दुइटामा अब के कस्तो हुन्छ कन्डिसन अनुसार, अब डो अनुसार होइन, कन्डिसन त के भन्नु, अब डो अनुसार होइन, हो कि नै? सस्तोमा मिलाएर दियो भने चाहिँ डटै लाने हो। यहाँनिर रहेछ यार। अँ हेरौँ भेना, अब सुरुमा हामी बाइक पार्किङ गरिदिउँ न।
डर त छैन त्यहाँ।
छ होला नि भित्रभित्र होला नि, कुमारी मन्दिर टोल सुधार समिति होइन, यो त होइन होला त, कता हो? मैले मामालाई फोन गर्नुपर्ने थियो यार, मामालाई चाहिँ फोन गर्छु।
त्यो अगाडि के हो?
अगाडिको हो,
के छ अगाडि?
उ त भित्र हालिदिउँ त पार्किङ त भेना, उ त भित्र।
होइन होला।
अब समस्या यो चाहिँ कहाँबाट बाइक फन्काउनु त अब? म त झर्छु है, होइन म झर्छु। लगाइ चाहिँ हामी चाहिँ यहाँ अब दुई चारवटा बाइक हेर्न आउँदैछौँ। बाइक चाहिँ टन रहेछ यहाँ। अब यहाँ जे कति यहाँ सुरुमै तर्साइदियो मलाई त, 4000 भनिदिन्छ यार एक दिनको, 4000 दियो भने त ला तेरिका। बत्ती छैन,
यो चाहिँ कुन चाहिँ हो?
लाइट छैन यहाँ, लाइट हो, लाइट अन गरिदिउँ।
किन धेरै रेस दियो भने त साउन्ड ठुलो भइहाल्छ नि।
होइन होइन कि
जिपिएस कम्पनीले दिएको हो, केही फरक पर्दैन।
होइन होइन, यो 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 यस्तो ठाउँमा भयो भएर चाहिँ साउन्ड ठुलो आएको होला क्या सायद।
के नै हुनसक्छ?
अँ यो यो एरियामा के भन्छ, यो पल परे जस्तो एरिया छ नि। अँ ल यो चाहिँ ठिक छ। अब यो चाहिँ ठिकै छ, प्राइस मिल्छ होला सायद। प्राइस भन्दा नि अब के भन्छ त्यसलाई,
यताउता झर त
ल त यो पैसा यो स्ट्यान्ड लगाऊ हजुर।
झर झर चलो पर्दैन होला।
ल बाइक चाहिँ अप्ठ्यारो रहेछ अब है, नभन्काउ है, कारमा ठोकेला फेरि, छोडिदियो। ए ठिकै रहेछ, राम्रै लाग्यो। अब कुरा गरौँ एकचोटि।
तर गाउँमा धेरै चलाउनु त होइन,
पेट्रोल छैन, पेट्रोल।
पेट्रोल नभए भएर हो। ल नि त दाइ यसो कुरा गरिदिनु त नि उहाँ।
हजुर।
त्योभन्दा यो ठिक लाग्यो, किनकि त्यो लडेपछि त उठ्दैन होला यार त्यो घोडा।
त्यो अब हाइट अलिक बढी भयो, तपाईँलाई यो नयाँ पनि छ त्यो भन्दै हो।
एकचोटि ए छाता फाल्नु ए हो र,
ए कहाँ हाल काम लाग्छ।
त्यो कालो हेलमेट निकाल्यो।
ए
धोका त दिन्न नि दाइ यसले फिक्स है।
दिने दिने ढुक्क भयो हुन्छ क्या तपाईँलाई। अब बेलुका मैले सबै फुल के के गर्नुपर्ने हेरेर राखिदिन्छु।
भोलि चाहिँ
लाने भने 2 हप्ताको लागि।
यसो त अगाडिबाट नम्बर प्लेट पनि टार्नु हो।
अनि त्यो पुच्छर
पछाडि त छ, अस्ति यहाँ पानी परेर निकालेको एउटा भाइले नम्बर प्लेट।
अगाडिको छैन नम्बर प्लेट अगाडि, त्यो पनि मिलाइदिनु न, फेरि ल्याङ गर्छ फेरि उता।
अगाडि अगाडि हालिदिनु न। त्यसपछि गाउँमा त सिसा हाल्दैन हामी। अनि के छ अनि उतै नि दाइ, तोडफोड भयो भने त्यस्तो त हुँदैन।
त्यो त अब तपाईँले अब कन्डिसन अहिले जस्तो त्यस्तै मलाई लिएर आइदिनु पऱ्यो होइन।
पहिला भिडियो गर्ने हो कि यसरी?
त्यसमा तोडफोड लडाइँ त मजाले गरेर लिएर आउनु, समस्या छैन त्यो
ए
त्यो उयो स्ट्यान्डमा।
त। त्यसमा तोडफोड भएको त तपाईँहरू आफै जिम्मेवार हो होइन। त्यो
त्यो त हो।
अब कहिलेकाहीँ त अब
अनि यसको निकाल्यो र
छैन छैन, यो केही छैन, सबै
यस्तै हो, सेम यस्तै हो।
तपाईँलाई यताउति बाटो कसैले केही समात्ने केही छैन।
लगाइ हामीले चाहिँ अब बाइकको पैसा आधी दिएर आयो होइन, आधी त के भन्नु, आधी पनि आधी दिएर आयो। अनि म घर जाने चाहिँ पर्सि भयो यार, भोलि भनेको दाइको काम पऱ्यो भएर चाहिँ अब म पर्सि जाने नै भयो। सोल्टी चाहिँ भोलि जान्छ होइन। अनि बाइक ठिकै लाग्यो। अब हेरौँ अब घर गएर कति लड्छ कति पछार्छ, अब त्यो अब आफ्नो ठाउँमा छ होइन। तर पानी चाहिँ औडै पर्दो रहेछ यार, असोसानमा चाहिँ कोही पनि नआउनु होला। तर के थाहा नेक्स्ट भिडियोमा आइज भन्छु कि मैले, त्यो थाहा छैन होइन।
मजा आयो नि, शीतल भयो।
अहिले त मजा त मजा आएको छ यार, तर मा जापानभन्दा त बेपाल छ यार। जापान त मलाई बसिसक्नु छैन गर्मीले। यहाँ चाहिँ जे होसमा छाता ओढेर भने पनि चिल हान्न पाइरहेछ। ओहो बाटो चाहिँ यार अलिकति ओहो यस्तो छ है हाम्रो उतै माथि माथि सोल्टीले चाहिँ बाटो चिनेन, मैले बाटो चिनेको छ कि यहाँ माथि सोल्टी माथि अलिक बिस्तारै भन्काउन छाता उडायो उडायो यार।
कहाँ हो? माथि हो, पछाडि किन हान्छ
अलि माथि माथि यो एरियालाई चाहिँ ढल्कु एरिया भन्छ। अब यहाँबाट हामी एकैचोटि अब सोल्टीलाई चाहिँ छेरपटे लगायो अरे।
लाग्छ म लाने।
आमुला भन्नु खोजेँ अस्ति खाएको बफ पचेन रहेछ क्या सोल्टीलाई चाहिँ।
पिरो हो क्या मुनि, पिरोले पेट दुख्या हो क्या।
पिरोले हो। अब गएर सोल्टीलाई अब यहाँ मैले चिनेको दाइकोमा एउटा फ्रेस अनारको जुस खुवाइदिन्छु। ए नभए यार यहीँ हाल्दा नि हुन्छ, यहीँ राख न सोल्टी, एकछिन यहीँ राख न। त्यो दाइले चिनिदिइरहेको छ मलाई, मा चिन्दैन होला भनेको मुला बुढो चिन्दियो यार। के छ
म त एकछिनको लागि चिने चिने जस्तो लागिरहेको
के रे के रे के भन्नुभयो रे?
थियो, एकछिनको लागि हेरेको चिनेन जस्तो कि चिनेको मान्छे जस्तो लाग्छ, अनि याद आयो कि
कति वर्षपछि भेट भयो दाइ? ल यहाँ चाहिँ गरौँ न, कति वर्षपछि भेट भयो?
धेरै भयो नि, धेरै भयो होला।
5 वर्षपछि भेट भयो नि दाइ यार। दाइ त हल्का दुब्लाउनु भयो क्या
यस्तै हो, दुध लाउने मोटाउने।
है? के भयो दाइ, बिहे गर्नुभयो?
ल बिहे भयो।
ए बिहे त पहिल्यै भएको हो नि है।
पपया हाल्नु त एउटा।
ल अब हामी यहाँ चाहिँ अब म चाहिँ यहाँ 11-12 क्लास पढ्दाखेरि जहिले यहाँ फ्रुटहरू खान आउँथेँ पैसा भएको बेलामा। ल गाइस, आँप कहाँको हो नि दाइ यो? आँप कहाँको हो नि?
आँप त यो नेपाली हो, यो चाहिँ इन्डियन हो। नेपाली धेरै मिठो।
ए नेपाली खानु, नेपाली खानु त यो दुइटा आँप काटिदिनु न। आँप खाइदियो छोरी, आँप नखाने। ल यो दुइटा आँप काटिदिनु है, अनि अनार चाहिँ दुइटा गरिदिनु है। ल अब यति खाएर चाहिँ हामी चल्यौँ है त। अनि लोकल आँप है यो चाहिँ। ल सोल्टी चाखौँ त। ए हेलमेट यता राखौँ न, चाख्यौँ त। अनि अब घर गाउँमा गएर नि खाना त खान पाइन्छ अब, त्यही पनि यहाँ चाखिदिइहालौँ भनेर है। कसो रहेछ? दाइ के रे आँप हो कि क्या हो? चिनी आँप हो कि क्या हो?
लानवाला
नान होला लान बाबाले क्या? हँ? बोक्रा नखाने हो क्या?
खाने फोहोर हुन्छ,
हँ?
फोहोर हुन्छ।
बोक्रा नखाने?
बबाल केटा यस्तो आँप खान पाइन्छ नि नेपाल आएको केटा हो। जापानमा त आँपै पाउन त यार, जापानमा त आँपै पाउँदैन, पाउँदैन आँपै।
त्यही बसिरहनु भयो क्या।
बबाल यता चाइनिज रहेछ यार, यता गेस्टहरू आँप खान बोलाउ सोल्टी आँप दियो एउटा। नानी भने जस्तो लाग्यो। इतिहास त फेरि सोल्टी फेरि नेक्स्ट लेभलमा होला नि त नि होइन, हो कि होइन? ओ भाइ सकेछ पुग्नलाई यहाँ उता, अनि पढ्दैनौ तिमी? भाइ मामालाई भेट्न ए बहिनी नमस्ते। मामालाई त मैले मामा भनेर मात्रै छोडेँ मैले, कसम साइनोले मात्रै मामा भएर छोडेको हो, नत्र त मैले के गरिसक्थेँ।
के नाच्नु लास्ट नाटक गर्ने क्या मजा
मान्छे कस्तो मैले हिजो मेरोमा यहाँ सिमै चलाएन भने, यी सिम छ नि त मेरो।
किन आँखा किन रातो भयो?
आगे हो कि अहिले बाहिर भर्खर बाहिर गएर आएको पानी
म हामी देखाएको थिएँ नि है,
हामीले देखाएको थियो स्कुटरमा उ त्यहाँ बाहिर।
कता
बोलाएको बोल्दै नबोले आएछ। म भोलि आउँछु कि अहिले, अहिले पानी परेको हाम्रो रुम आएको यहाँ गाउँबाट तरकारी पठाउँदा लिन आएको क्या।
अहिले कहाँ जानु र?
तरकारी होइन कि मासु सानै सङ्क्रान्तिको
धन्न तिमीलाई फोन गर्न मसँग हुँदैन छैन, नम्बर छैन, के हो र? अनि फेसबुक बन्द गरेर के छैन
कहाँ फेसबुक बन्द गरेको मैले
बन्द गरेको अरे।
हेलो भाइ, त्यो उसको पनि लगिदिन्छस्
पुरै।
उसको म त्यो मन आएन, मजा लाग्दैन।
सरिताको कालीको यहाँ थियो नि भिडियो यार।
अनि सन्चै छ बहिनी? शीतल कहाँ छ?
सन्चै छ अहिले यतैतिर।
हो त्यसले कुरा गरेको थिएँ, म भोलि भयो नि भोलि भेट्छु, नत्र त म बिजीको बिजी छु भनेर न।
आज छुट्टी थियो।
पऱ्यो यहाँ सोल्टीहरू चाहिँ बाहिर घुमेर खै देखाउँ त, देखाऊ के लिएर आयो खै।
के
स्कुटर पायो भने त यहाँ रड त यहीँ पुऱ्याउनु भयो सोल्टीले, यहाँ टेम्बरल्यान्ड हानेर फेरि। यो चाहिँ खासमा कसले ल्यायो दाइ? विनोद दाइ तपाईँको लागि हो यो, तपाईँको लागि हो यो टेम्बरल्यान्ड। कति पर्यो? ला उता त हाम्रो जापानमा त कति पर्छ भने 30,000 पर्छ यार।
परिहाल्छ नि त नि।
अनि तपाईँको जुत्ता त यसो 4 वर्ष अगाडि यस्तो जुत्ता थियो त नि, अनि किन त नि किने?
डिस्काउन्ट छ अर्को। त्यो उयोमा हो क्या, त्यो अर्को चाहिँ मैले के भन्छ पुरा लाएर उयो गरेर फालिसक्यो होइन, त्यो चाहिँ नयाँ आएको भएर अनि लाउनु लाएर किनेको।
केमा? ए आमा बुढो यार, रिच बुढो 10,000 हाई कपी हो भनेपछि यसले युग ढाक्छ अब
क्वालिटी खतरा हो, हाई कपी हो। यो मलाई 5 वर्ष त्यहाँभन्दा बढी लाउँदैन।
5 वर्षभन्दा बढी त जान्छ। यही मात्रै किने, अरू के किने अनि?
यस्तो अलिक किन्नुलाई हो भाइले त भन्दै थियो।
यो चाहिँ के किने? एडिडास किने? के हो यो? यो के हो नि यो चाहिँ?
ब्याग हो, ब्याग होइन त्यो सबै कपडा हो।
के ब्याग? फेरि तिमी कपडा नि किनेर ल्याए?
अनि मेरो कहाँ कपडा छ त नि, कपडा पऱ्यो।
ए आफ्नै लाउनलाई दिउँसो किन भन्दा मानेनौ।
अँ दिउँसो त्यत्रो किन्छ
के हो यो? ए यस्तै किनेछ त अनि ट्र्याक हो।
ट्र्याक छ कि समरको लागि दामी छ
ए क्या भनेपछि राति राति दौडेर गएर आम्मा सोल्टीले अब ल अब खाना खाने, अब खाना चाहिँ यस्तै छ अब है गाइस।
ट्र्याक छ, हाफ हाफ
यो चाहिँ के हो? कुखुरा है क्या हो, भैँसी राँगा अनि यो दाल चट्ट लाएर।
खोर्सानी नासी है।
खुर्सानी त खाँदैन ल
के बाँकी छ हेर्नु त?
सब छ दाइ। लगाइ अब चाहिँ हामी यसो बाहिर घुम्न जान लागेको, केटा रेडी छ होइन, भेना रेडी होइन, के छ यता लाउरे यसो देखाएको छ क्या। ल अब चाहिँ म चाहिँ भेनाको बाइकमा बस्छु। ल भेना अब यहाँबाट चाहिँ हामी सिधै सोरखोटे सोल्टीकोमा जान्छु। अनि सोल्टीको रेस्टुरेन्ट चाहिँ बबाल छ, त्यहाँको स्पेसल भनेको नि हुक्का हो अरे। आज चाहिँ हुक्का खाइन्छ है गाइस अब धेरै पछि। तर यहाँ बस्दा त छुट्टै फिल हुँदो रहेछ भेना। भेना सुन्नु भयो, यहाँ त लास्ट ठुलो अग्लोवाला फिल आउँदो रहेछ क्या यहाँ बस्दा चाहिँ। पानी चाहिँ रोक्यो है धन्न, पानी रोक्यो राम्रो भयो। सब मान्छेहरू चाहिँ ठमेल छिरेछ लगभग अब क्लबमा गएर अनि फाइनल म्याच हेर्न होला भनेर जान लाग्यो होला दाइ।
होइन ल आज त्यो तँले हो।
यो चाहिँ पखनाजोल एरिया भन्छ यसलाई चाहिँ होइन। ठमेलको एउटा अलिकति किन हो र टिट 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 ग्याङहरू।
ओए हाम्रो पुसे बुढो, ओए रोक्नु न एकछिन, बुढोलाई भेटेर आऊँ भनेको।
कहाँ?
यहाँ
अब कहाँ रोक्छ?
हाम्रो ठुलो बाउ के
ए हो नि हो, हो नि हो।
घुमाएर आउँ न एकछिन, ठुलो बाउलाई भेटौँ न। एकछिन ठुलो बाउलाई भेटेर आउँछु है म। मेरो ठुलो बाउ त्यहाँ ठुलो बाउलाई चाहिँ ढोगेर आउनु पऱ्यो नि भने।
दिएछ होला नि उनीहरूले, दिएछ होला नि,
अँ देखाएको छ मैले बोलाएर आएको
होइन कि उनीहरूले चाहिँ दिएछ होला नि त।
ठुलो बाउले।
त्यो जाने कि
ए अँ देखाएको छ, देखाएको छ। ठुलो बाउलाई एकचोटि ढोगेर आउनु पऱ्यो। ठुलो बाउ बुढो यहाँ रहेछ। बुढोले काम गरेको त यहाँ त लगभग 5-6 वर्षै भयो होइन?
पानी पऱ्यो नि त सालो, जाउँ के कता हो?
हजुर पानी पऱ्यो, अलि अगाडि, अलि अगाडि। तपाईँ बाइक फर्काउँदै गर्नु, म ठुलो बाउलाई भेटेर आउँछु। ठुलो बाउ बाइक फर्काउँदै गर्नु। ओ ठुलो बाउ ल ढोक गरेँ।
हजुर हजुर भयो। अनि
सन्चै तपाईँ त यहाँ काम गरेर धेरै भयो त नि।
भयो नि 10-11 वर्ष।
म यहाँ 10 क्लास ए 11 क्लास हुँदाखेरि यहीँ काम गरिरहनुहुन्थ्यो।
अनि कहाँ गएर आएको नि बाबु अहिले?
म कहाँ थाहा थियो, म कहाँ हुनु, म कहाँ थिएँ थाहा थियो?
होइन यहीँ मामासित थियो नि।
थाहै छैन बुढोलाई। हे तेरे बुढा, म बल्ल हिजो आएको जापानबाट।
के जापान गएको बाबु अहिले आयो भर्खर आयो?
अँ बल्ल हिजो आएको, त्यही भएर त बोलाएको। मैले उनीहरूलाई भेटेको थियो, के भन्छ अरे, उदय दिदीको छोरी के यहाँ काम गर्दैछ नि मुनि, ठुल्ठे दिदीको छोरी के।
कसलाई? ए ठुलो ठुलो नि।
अँ त्यही भएर छाता छाता भन्नु।
अनि अनि
यहाँ चाहिँ अहिले हामी यहाँ फुटबल हेर्न जान्ला, त्यही भएर म जान्छु यहीँ सोह्र होटल जाने काम होला।
कहाँ कहाँ भन
ल म गएँ, ल ल म गएँ, ल एकदम।
छाता छाता ए भिजिसक्यो पुरै।
छाता त पर्दैन भेना अब जाउँ। हो छाता उडाउने हो, पन्बू एकछिन छाता
मेरो अगाडिपट्टि गर न, म त पुरै भिजेँ त।
यता तपाईँलाई हो। ल यार भ्लगिङ त छाता होला, भ्लगिङ भयो क्या यार। जहिले अघि आउँदा पनि छाता ओढेर हिँड्नु पऱ्यो, अहिले पनि छातै ओढेर है। डाइरेक्ट भिजो छ यार अफिसमा घर आउँदाखेरि त
यो त म त त्यत्रो हुने हो नि त।
भिज्यो। ल औडा पानी तन्क्यो यार। अब धेरै छैन यहाँबाट जम्मा हामी 3-4 मिनट पुग्छौँ होला। पहिला सोह्र होटल पुगौँ क्या हो है हामी।
ओ भाइ के
भिजायो भेनालाई यार पुरै सेक्यो। ल गाइस अगाडि भ्यू चाहिँ यस्तो छ है।
पानी अगाडि हेरौँ होला यहाँनिर अगाडि।
ऊ भेना तपाईँको यो उदेले हो के, यस्तो गरौँ क्या हो। यो चाहिँ के अरे भेना बाइकको नाम एक्सजेड के अरे एक्सपल्स 210 है, नयाँ मोडलको। तर यहाँबाट लुक चाहिँ बबाल आउँदो रहेछ क्या अगाडिबाट क्या। हाम्रो ग्याङहरू कहाँ पुग्यो त यार दुईजना? पानी परेर यस्तो छ यार। ल गाइस थोरै सर्ट हेर्नु होला यहाँबाट चाहिँ। यतिकै पुगेन।
Oh my God! के छ के छ के छ?
के छ?
Welcome to Nepal.
Welcome to चुलो भन न, चुलो।
Yes, हामी साथीको चुलोमा एकदम बवाल है।
के छ? ठिक छ? ल पानी त उडा कुटिनु भने नि त।
हो र?
मैले त्यहाँ नरोकी आइज भनेको त नि।
त्यो ठुलो बाउलाई भेट्न गएको, ठुलो बाउलाई भेट्दाखेरि त पानी परेर उडा कहाँ बाइक बुलेट हुँदा हुँदा क्या ट्याक्सीमा हो।
अनि ट्याक्सीमा आउनुपर्छ त नि।
ए छाता यो राखिदिनुहुन्छ?
यहीँ
ल रेस्टुरेन्ट चाहिँ बवालै रहेछ है यहाँ, पुरै पानी लागेको छ। सोल्टी कस्तो छ? चिल हो? आमा टिभी चाहिँ त्यहाँ रहेछ है। अब एकछिनमा ओ भेना दर्शन दाइ दर्शन है, बच्चाहरू चक्लेट ल्याउनु ल भने।
चक्लेट सक्लेट खोइ त अनि।
अँ यता बस्नु,
यहीँ बस्यो भइहाल्यो नि। अहिले फेरि मान्छेहरू
ए यता होइन उता भेना, यहाँ टिभी देख्नु परेन।
मेरो भाइ यहाँ जापानबाट आएको अब।
टिभी टिभी हाँ टिभी
कहाँ
अहिले फेरि मान्छेहरू आएर बसिदिन्छ कि।
उहाँ।
बन्सै भेनाले।